नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एमाले पुष्पलाल मध्य पहाडी लोकमार्ग अभियानमा रहेको छ। समृद्धिका लागि संकल्प भनेर एमाले हिँडिरहेको छ। यो कति सान्दर्भिक एउटा सवालबाट हेर्न सकिन्छ। 2084 को चुनाव लक्षित नेकपा एमाले हिँडेको हो भन्न पनि सकिन्छ भने जनताका समस्याहरू के छन् भनेर बुझ्न हिँडेको हो भन्न पनि सकिन्थ्यो, यदि समस्या पहिचान गरेको भए भनेर पनि अब आलोचना भइरहेको छ। जसरी नेकपा एमाले यो अभियान पूर्व पश्चिम अभियानलाई राखेको थियो, पक्कै पनि तत्कालीन स्थितिमा के वस्तु अवस्था छ र जनताले डेलिभर के खोजिरहेका छन् भनेर हेर्न सकेको भए अलि बढी राम्रो हुन्थ्यो कि भनेर आलोचना पनि सुरु भएको जस्तो देखिन्छ यतातिर। अब नेकपा एमाले चाहिँ यसलाई समृद्धिको यात्रा भनेको छ। अब यो यात्रा गर्ने बित्तिकै समृद्धि आउने चाहिँ कसरी भन्ने हाम्रो अर्को एउटा सवाल पनि छ। आज हामी नेकपा एमालेको यही जुन अभियान छ यही विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद हुनुहुन्छ नेकपा एमालेका ठाकुर गैरी, हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँहरूको यो अभियान मङ्सिर 14 देखि चलिरहेछ, समृद्धि कसरी आउँछ भने यो यात्राले?
यसले चाहिँ यो यात्राले समृद्धिको वातावरण बनाउँछ, अवरुद्ध भएको विकास निर्माणका कामहरूमा गति ल्याउँछ र अझै त्योभन्दा बढी अहिले नेपाली समाजमा एउटा ठुलो अभियान चलिरहेको के छ भन्दाखेरि निराशा बाँड्ने, अविश्वास पैदा गर्ने, समाजमा अराजकता सिर्जना गर्ने र मानिसलाई चाहिँ नेपालमा बसेर केही हुन्न, यहाँ कसैले केही गर्नेवाला छैन, जति सक्छौ छिटो देश छोड भन्ने कुरामा प्रेरित गर्ने र विदेश जाने बहानामा नेपालको अरबौं सम्पत्ति विदेश पठाउने र त्यसका नाममा केही बिचौलियाहरूले ठुलो चाहिँ नाफा खाने। यो चाहिँ समाजमा अहिले चाहिँ जुन निराशा, अविश्वास, अराजकता छ त्यसलाई विश्वासमा बदल्ने, आशामा बदल्ने र चाहिँ हामी देशमै केही गर्न सक्छौँ, नेपालको राष्ट्रियतालाई बलियो बनाउने, समृद्धि हासिल गर्ने र अहिलेका जति पनि व्यथिति विसङ्गतिहरू छन् त्यसलाई समाधान गर्ने त्यो जिम्मेवारी हाम्रो हो, हामी गर्न सक्छौँ, गर्न सक्नुपर्छ। यो विश्वास चाहिँ जनस्तरमा पैदा गर्न आवश्यक छ र त्यो पार्टीको तर्फबाट जनताको बिचमा कमिटमेन्ट गर्ने, जनतालाई विश्वासमा लिने र निराशालाई आशामा बदल्ने कुरा एउटा महत्त्वपूर्ण पक्ष हो।
तपाईँले भन्नुभएको कुरा त्यतिखेर सार्थक हुन्थ्यो जति बेला म आउँछु।
दोस्रो कुरा मैले तपाईँलाई भन्छु कि हिजो नेकपा एमालेको नेतृत्वको सरकार चलिरहेको बेलामा जुन विकासको, समृद्धिको एउटा आशाको जागरण पैदा भएको थियो, अहिले यो बिचको तपाईँले 1.5-2 वर्षको हेर्नुभयो भने पुरै फ्रस्ट्रेसन, पुरै वितृष्णा, निराशाको एउटा बाढी चलिरहेको छ। त्यसकारण यो बाढीलाई बदलेर फेरि चाहिँ के छ भन्दाखेरि नेकपा एमाले चाहिँ यो चाहिँ विकास र समृद्धिको चाहिँ एउटा त्यो स्पिरिटमा अगाडि बढ्न तयार छ, हामीसँग त्यो योजना छन्, हामीसँग त्यो कमिटमेन्ट छ भन्ने कुरा जनतालाई बताउने, जनतालाई विश्वस्त तुल्याउने एउटा कुरा हो भने अर्को पार्टीहरूलाई जनस्तरमा के एउटा पहिला पहिला जस्तो म आफै चुनाव लड्न जाँदाखेरि चाहिँ म त पहिलोपटक चुनाव लड्न गएको नि, चुनाव लड्न होइन मलाई जाँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो उहाँहरू, दुईवटा कुरा भन्नुहुन्थ्यो।
गाउँमा आउँदैन नेता भन्ने खाले
एउटा के भन्नुहुन्थ्यो भन्दाखेरि भोट माग्न आयौ, अब फेरि 5 वर्षपछि भोट माग्न आउँछौ, त्योभन्दा पहिला आउनु एक।
अब चुनाव
दोस्रो कुरा के भन्थ्यो भने अहिले आएर आकाशको तारा पनि झारिदिन्छु भन्छौ, जितेर गएपछि सिनको भाँच्दैनौ। त्यस कारणले तर नेकपा एमाले चाहिँ त्यो चाहिँ सत्तामा हुँदा, प्रतिपक्षमा हुँदा, चुनावमा को समयमा र चुनावभन्दा अरू समयमा पनि नेकपा एमाले र जनताको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो, यो जहिले पनि साथमा छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिले चाहिँ नेपालको पहाडी क्षेत्र, यो फेरि नेकपा एमाले पहिलोचोटि गरे होइन नि, हामी मेची महाकाली तराई यात्रामा पनि गत साल गऱ्यौँ, चुनावपछि मिसन ग्रासरुट गऱ्यौँ, अहिले पहाडको यात्रा हामी गर्दैछौँ। पहाडमा बसाइसराई तीव्र भइरहेको छ, पहाडमा किसानहरू चाहिँ बाँदर लगायत वन्यजन्तुबाट आक्रान्त छन्, किसानहरू चाहिँ ब्याङ्कको चर्को ब्याजबाट आक्रान्त छन्। त्यस्तै गरी पहाडी क्षेत्रका विकास निर्माणका कामहरू चाहिँ अझ कमजोर भइरहेका छन्, बाटो पिच भएको छैन, खानेपानी छैन, बिजुली छैन, स्वास्थ्य चौकीमा डाक्टर छैन, अस्पतालमा डाक्टर छैन, शिक्षाको उसको विद्यालयहरू चाहिँ भवन बनेको छ, विद्यार्थी छैनन्, शिक्षकहरूको दरबन्दी छैन, शिक्षकहरूको मर्यादा छैन, कर्मचारीबाट चाहिँ सेवा प्रवाह छैन।
त्यसकारण यी विषयहरू चाहिँ जनताका वास्तविक गुनासा के हुन् भन्ने कुरालाई नजिकबाट बुझ्ने।
सुन्नुभयो त? सुन्यो त एमाले खालि सरकारलाई गाली गर्ने, जहाँ गए पनि ओलीजीले जनताको समस्या के छन् भन्नेतिर केन्द्रित हुनु भएन भन्ने खालको आलोचना छन् क्या।
सुनिराखेको होइन नि, हो। त्यसमा अर्को पाटो के छ, दुईटा पक्ष छन्। एउटा जनताको आलोचना सुन्ने, गुनासा सुन्ने, आवश्यकता बुझ्ने, त्यहाँको जनताको अपेक्षा के हो भन्ने कुरा थाहा पाउने एउटा। दोस्रो, अहिले सरकार जसरी तस्करीमा लागिरहेको छ, जसरी सरकार सुन तस्करीमा, एनसेल बिक्री प्रकरणमा अरबौं नाफा कमाउनेमा, त्यसपछि गएर चाहिँ भ्रष्टाचार गर्नेमा र नेपालको राष्ट्रियतालाई कमजोर बनाउने कुरा जुन सरकारले गरिरहेको छ, त्यो कुरा त फेरि जनतालाई बताउने दायित्व पनि त एमालेको हो,
जनताको समस्या सुन्ने भन्दा बढी केन्द्रित चाहिँ सरकारको चाहिँ आलोचना गर्नमा व्यस्त हुनुभयो भनेर चाहिँ नि
होइन? तपाईँहरूले चाहिँ आलोचनाको पक्ष मात्रै सुन्नुभयो। भन्नुको अर्थ के छ भन्दाखेरि तपाईँहरूले चाहिँ जो व्यक्ति घन्टौँ घन्टा लाइनमा बसेर पार्टीको अध्यक्ष लगायत नेताहरूलाई पर्खिन चाहिँ बसिराखेको छ, जब नेता भेटेको बेलामा उसले भनिराखेको कुरा तपाईँहरूले सुन्नुभएछ, नेताले भनेको कुरा सुन्नुभयो, जनताले नेतालाई भनेको कुरा सुन्नुभएछ भन्नु पर्यो।
हामी सुनिरहेछौँ, तर जसरी सुन्नुपर्ने हो, जसरी केन्द्रित हुनुपर्ने हो नि, जसरी अपेक्षा गरिएको थियो नि।
तपाईँले देख्नु भएको छ नि, जस्तो तपाईँलाई मैले एउटा एक्जाम्पलै भन्नु, होइन होइन होइन।
अहिले त सरकारको आलोचना नगरेर तपाईँहरूको समस्या के हुन् भनेर बटुलेर लिएर आएर सरकारलाई ल यो हो समस्या जनताको भनिदिया भए
अनि ए बाबा, सरकारले चाहिँ दिनदिनै चाहिँ एयरपोर्टबाट सुन बोक्या बोकै छ, अनि त्यो कुरा जनतालाई नभन्ने, यो भ्रष्टाचार अन्त्य हुन्छ कि हुन्न भनेर जनताले प्रश्न सोधेको छ, त्यसको जवाफ दिने कि नदिने एउटा कुरा। दोस्रो कुरा तपाईँले हेर्नुभयो भने मञ्चमा, हरेक मञ्चमा जहाँ कार्यक्रम हुन्छ, जहाँ पार्टी अध्यक्ष बोल्नुहुन्छ, त्यो पार्टी अध्यक्ष बोल्नुभन्दा पहिला त्यो जिल्लाको कुनै नेताले लिखित रूपमा त्यो जिल्लाको अपेक्षा के हो, आवश्यकता के हो, त्यो कुरा चाहिँ पढेर सुनाएको छ। सँगसँगै चाहिँ के छ भन्दाखेरि लाइनमा बसेर जनताले, पार्टी कार्यकर्ताले आफ्नो गुनासो गरेको छ। सँगसँगै कतिपय ठाउँमा सर्वदलीय सर्वपक्षीय प्रकारका अन्तर्क्रिया कार्यक्रमहरू समेत भएका छन् र त्यहाँ चाहिँ तलको विकासको अपेक्षा, तलको चाहिँ निर्माणको अपेक्षा कुरा भएको प्रश्नहरू उठेका छन् नि। भैरवा एयरपोर्ट किन चलेन, जनताबाट प्रश्न उठेको छ। पोखरा एयरपोर्ट किन सञ्चालन भएन, तपाईँहरूले कहिले चलाउनुहुन्छ भनेर जनताले प्रश्न गर्नुभएको छ। मध्यपहाडी लोकमार्गको चाहिँ नि पुष्पलाल लोकमार्गको चाहिँ कालोपत्रे गर्ने काम कहिले सम्पन्न हुन्छ, यो पटक किन बजेट चाहिँ नि यो मध्यपहाडी लोकमार्गलाई चाहिँ व्यवस्थित गर्नुको लागि किन बजेट छुट्टिएन, यो सरकारले किन बजेट दिएन, किन तपाईँहरू पैसा हाल्नु भएन प्रश्न गरेको छ। गाउँमा किसानको चाहिँ ले बाँदरबाट दुःख पाइरहेका छन्, त्यसको नियन्त्रणमा सरकार किन लागेन, बिजुली किन भएन, पानी खान हामीले किन पाएनौँ, हाम्रो अस्पतालमा डाक्टर किन भएन, स्वास्थ्य बिमा किन लागू भएन, जनताले नेताहरूसँग प्रश्न गरिराख्नु हो।
त्यो प्रश्नहरूको पोको लिएर अब सरकारकोमा जाने हो।
हामी चाहिँ यी सबै अहिले तपाईँ भन्नु एउटा दुई तिनवटा सन्दर्भ हामीसँग छन्।
यो सिद्धेपछि
एउटा अहिले देशमा 16औं पञ्चवर्षीय योजना बनाउने प्रक्रियामा हामी छौँ एक, त्यसको लागि यो अभियानले धेरै ठुलो फिडब्याक दिन्छ। दोस्रो, अब चाहिँ यो माघपछि फेरि आगामी वर्षको नीति कार्यक्रम र बजेट बनाउने प्रक्रिया सुरु हुन्छ, त्यसको लागि यो अभियानले महत्त्वपूर्ण चाहिँ फिडब्याक दिन्छ। चौथो, तेस्रो, हामीले चाहिँ गएको चुनावमा जुन घोषणापत्रमा नेपालको पहाडी क्षेत्रको समग्र देशको विकासको कुरा गऱ्यौँ, अब 84मा पुग्दाखेरि हामीले बनाउनु पर्ने घोषणापत्र, हामीले लिनुपर्ने विकास निर्माणको लक्ष्य, त्यसका लागि यो अभियानमा आएका विचारहरू, डकुमेन्टहरू, त्यसबाट बन्ने डकुमेन्ट त्यसको आधार बन्छ। र सँगसँगै यो सरकार, जब यो सरकार देशमा आज जुन सरकार विहीनताको स्थिति छ, यो एक दिन पनि देशको लागि बढी भएको छ। कथम कदाचित यसले चाहिँ के छ भन्दाखेरि मैले चलाउन सकिनँ भनेर हात उठाएको दिन हामीले त्यसको नेतृत्व लिनुपर्नेछ।
त्यसको लागि पूर्व तयारी गरिरह।
त्यसको लागि त्यो बेलामा हामी के काम गर्छौँ भन्ने कुरा हामीले तयारी पनि गर्नुपर्नेछ। हामी त देश चलाउने पार्टी हो नि त। त्यसकारणले यो सबै हिसाब
तपाईँले कुरा उठाइहाल्नुभयो। ओलीजीले मङ्सिर 14 अगाडि नै चिवा भन्ज्याङ झुलाघाटको अभियान सुरु गर्नु अगाडि आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ अरे, यो सकिने बित्तिकै हामी जनविद्रोहमा सडकमा जानुपर्छ सरकार विरुद्ध, कि यो सरकार छोड्नु पर्यो, हाम्रो नेतृत्वमा जानु पर्यो, होइन भने हामी जनविद्रोहमा जान्छौँ भन्ने शर्त राखेर जाने भन्ने तपाईँहरूको निर्णय भएको छ अरे हो।
होइन, हामी सरकारमा जाने नजाने जानको लागि यो कुरा होइन, तर अहिलेको सरकार जसरी भइरहेको छ, तपाईँहरूले हिजो अस्ति मात्रै देखाउनु भएको 14 किलो सुन बोकेर आउने मान्छेको ठाटबाट देख्नुभयो नि तपाईँले। यो यतिकै यहाँ कसैको सेटिङ बिना त्यो ठाटबाट एकदम चाहिँ नि मानव एउटा ठुलो चाहिँ नि
ठिङ्ग उभिएर आयो छातीमा राखेर।
होइन?
अनि फेरि त्यो दिन बरामद भइरहेको थियो, हिजो फेरि अर्को पक्राउ परिरहेको। त्यस कारणले यो खालको एनसेलमा हेर्नुहोस् त यो जात्रा, अनि यो सरकार रहिरहने देशमा यो यतिकै होइन।
जनविद्रोहमा जाने हो कि होइन? मलाई त्यसको जवाफ दिनुहोस् न।
जनविद्रोह भनेको चाहिँ म त लाग्छ यो सरकार आफ्नै गतिले आफै समाप्त हुँदैछ, यो कुनै विद्रोहको आवश्यकता पर्दैन। तर यदि यही प्रकारले चाहिँ यो चलिराख्ने हो भने यसका विरुद्ध चाहिँ जनस्तरबाट ठुलो चाहिँ के छ भन्दाखेरि विमति प्रकट गर्न आवश्यक छ, हैन।
उसँग त बहुमत छ नि, बहुमत छ नि त। संसदीय प्रक्रिया अन्तर्गत बनेको प्रधानमन्त्री
सङ्ख्याले हो त्यही कुरा, सङ्ख्याको नाममा जे पनि गर्न पाइन्छ, सङ्ख्याको नाममा जे गर्न पनि छुट हुन्छ, संविधान च्यात्न छुट हुन्छ, संविधान भत्काउन छुट हुन्छ, देश बेच्न छुट हुन्छ भन्ने हो त सङ्ख्याको नाममा। कमिसन तन्त्र चलाउन, सुन तस्करी गर्न बहुमत सङ्ख्यामा का आधारमा छुट हुन्छ, संरक्षण गर्न पाइन्छ भन्ने कुरा हो त सङ्ख्याका नाममा। त्यसकारणले सङ्ख्या छ तिमीसँग, ठिक कुरा हो, तर सङ्ख्या छ भन्ने नाममा मनपरी तन्त्र गर्न, जे पनि गर्न, भ्रमलोट गर्न पाइन्न, हामी दिन्नौँ भन्ने कुरा हो नि त, होइन।
सरकार ढाल्नको लागि त सङ्ख्यै चाहिने होला नि, अङ्कगणित त चाहियो नि।
चाहिला त्यो चाहिँ के छ भन्दाखेरि
फेरि अब फेरि नेकपा एमाले कसरी ढाल्छ यो सरकार, कसरी चाहिँ नि तपाईँहरूले भने त सहजै फेरि छैन। नेपाली कङ्ग्रेसले काँध हालिराखेको छ फेरि गठबन्धनलाई।
होइन, नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि लज्जाबोध भइराखेको हामीले विभिन्न मिडियामा सुनिराखेका छौँ त। नेपाली कङ्ग्रेसका नेताहरू
केही नेताहरू बोल्नुहुन्छ तर देउवाजीलाई लागेको छैन। देउवाजीसँग भरपुर आफ्नो पार्टीभित्रै फेरि 2/3 भन्दा बढी छ,
होइन, त्यो अलग कुरा होला, तर के छ भने नेपाली कङ्ग्रेसकै नेताहरूले मिडियामा यो सरकारका कारणले हामी लज्जित भयौँ भनेर भनिराख्नु भएको छ त, हामी सुनिरहेका छौँ।
त्यो अलग कुरा हो।
सदनमा बोले उभिएर चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूले हामी लज्जित भयौँ भनिराख्नु भएको छ।
त्यही तपाईँहरू के गर्ने हो? यो जुन झुलाघाट चिवा भन्ज्याङ सकिसकेपछि सडकमा जाने हो नेकपा एमाले, त्यति मात्रै हामी स्पष्ट हुन चाहन्छौँ।
होइन, हामी चाहिँ अब त यो हिउँदे अधिवेशन सुरु हुने बेला भयो। हामी यो एजेन्डा चाहिँ यो सरकारले गरेका ज्यादतीका विरुद्ध जनताले चाहिँ यो अभियानको क्रममा व्यक्त गरेका अपेक्षाहरूलाई लिएर हामी सदनमा जान्छौँ। सदनसित सँगसँगै हामी चाहिँ के छ भन्दाखेरि जनस्तरमा पनि यो कुरालाई लिएर सिङ्गो पार्टी परिचालन गरेर नेकपा एमाले सदनमा पनि जान्छ, सदन र सडक दुवै ठाउँमा नेकपा एमाले जनताको एजेन्डा बोकेर, राष्ट्रियताको झन्डा बोकेर सदनमा सडकमा नेकपा एमाले सतीसाल जस्तै खडा हुन्छ।
सडकमा जाने हो, सडकमा जान्छ नेकपा एमाले, सरकार विरुद्ध सडकमा जान्छ प्रचण्ड सरकार ढाल्नको लागि। स्पष्ट छ, यो सरकारले काम गर्न सकेन, कार्य सम्पादन गर्न सकेन।
प्रचण्ड त्यो सरकार ढाल्ने कुरा होइन, सरकार ढाल्ने कुरा, सरकार ढाल्ने र फेरि हामी सरकारमा जाने उद्देश्य यसको मूल उद्देश्य होइन र हुन सक्दैन।
के का लागि? के का लागि त सरकार सच्याउनको लागि हो।
त्यो के हो त भन्दाखेरि त्यो कुरा हो भने आज देशमा मान्छेले नेपाली भएकोमा गौरव गर्नुपर्नेमा नेपाली भएकोमा जुन हिंताबोध प्रकट गर्ने परिस्थिति सरकारले बनाएको छ त्यसलाई बदलेर गौरवबोध गर्ने बनाउने हो।
त्यसो भए
आज अब यो विकास र समृद्धि सम्भव छैन भन्ने जुन भाष्य बनेको छ त्यसलाई सम्भव छ भन्ने बनाउने हो। यो तस्करी र भ्रष्टाचार अब कसैले रोक्न सक्दैन भन्ने ठाउँबाट बदलेर यो रोक्न सकिन्छ, हामी रोक्छौँ भन्ने विश्वास दिलाउने हो। निराशालाई आशामा बदल्ने हो, अविश्वासलाई विश्वासमा बदलेर नेकपा एमाले यी काम गर्न सक्षम छ, हामी गर्छौँ भन्ने कुरा गर्ने हो।
होइन, तपाईँहरूको निष्कर्ष छ अब यो सरकारले गर्न सक्दैन, यो प्रचण्ड सरकार रहँदासम्म गर्न सक्दैन भनेपछि त सरकार ढाल्नु पर्यो, यो सरकार त जानु पर्यो।
हो त्यसको लागि दुईटा कुरा हुन्छ, जानु पर्यो,
यो सरकार जानको लागि तपाईँहरू सडकमा आउँदैमा सरकार त ढल्दैन, त्यो अङ्कगणितले फेरि त्यहाँनिर प्रभाव पारिहाल्छ।
ढल्छ ढल्छ होइन। अङ्ग सडकमा जब माहौल बन्छ, जनताले जब आवश्यकता प्रकट गर्छन्, त्यो नेपाली कङ्ग्रेसका मान्छेमा रूपान्तरण हुन्छ, त्यो चाहिँ सरकारमा साथ दिएका अरू पार्टीका नेताहरू रूपमा रूपान्तरण हुन्छ। जनताको बलले त अनेक रूपान्तरण गर्छ नि। जनशक्ति भनेको अझै शक्ति हो, त्यसकारण त्यसले एउटा जड भनेर बसेको चिजलाई रूपान्तरण गर्छ जनशक्तिले, एउटा कुरा। दोस्रो कुरा तपाईँले भनेको एउटा सही कुरा छ कि हामी चाहिँ सँगसँगै यो चाहिँ मङ्सिर 4 गतेको निर्वाचनको अङ्कगणितले आज देशलाई समस्यामा थप्यो। त्यसकारणले सकिन्छ यो 4 वर्षभित्रै एउटा मुलुकलाई सही ट्र्याकमा ल्याउने कुराको लागि चाहिँ प्रयत्न गर्ने कुरा त्यो आवश्यक हो र हामी त्यो प्रयत्न गरिरहेका छौँ। यदि यो चाहिँ परिस्थितिमा हामीले त्यो मङ्सिर 4 गते व्यक्त भएको सङ्ख्याका कारणले, जनमतले निर्माण गरेको सङ्ख्याका कारणले 4 वर्ष हाम्रो चाहिँ यदि यो यसले पारेको समस्या त्यो सङ्ख्याको कारणले जड भयो भने त्यसलाई चाहिँ जनताको बलमा बदल्ने कुरा सँगसँगै हामीले फेरि अर्को चाहिँ निर्वाचनमा पुग्दाखेरि चाहिँ अर्को
मध्यावधि आइसक्यो, ओलीजीले बोल्नु भएको र तपाईँले बोल्नु भएको
निर्वाचनमा पुग्दाखेरि चाहिँ हामीले के छ भने देशको एउटा कुरा के सिद्ध भयो भन्दाखेरि देशको राष्ट्रियतालाई बलियो बनाउन, लोकतन्त्रलाई सुदृढ गर्न र विकास निर्माणको काममा गति पैदा गर्न, यो भ्रष्टाचार कमिसन तन्त्रलाई निरुत्साहित र नियन्त्रण गर्न र त्यस पछाडि गएर चाहिँ जनअपेक्षा बमोजिमको एउटा सुशासन, पारदर्शिताको एउटा परिस्थिति बनाउनको लागि बहुमतको सरकार चाहियो। नेकपा एमाले आगामी निर्वाचनमा बहुमत प्राप्त राजनीतिक दलको रूपमा स्थापित हुन सक्ने आजका राजनीतिक दलहरूमध्ये त्यो हैसियत भएको पार्टी कुन हो भन्दा नेकपा एमाले हो।
गैरीज्यू, त्यसो भए त्यसका लागि
हामी त्यो शक्ति आर्जन गर्ने
तपाईँहरू कुर्नुहुन्छ कि बिचैमा खोज्नुहुन्छ? अब त्यहाँ छ कुरा, ओलीजीले बोलिसक्नु भएको छ मध्यावधिका लागि अलर्ट हुनुपर्छ भनेर।
होइन। हामी यो सरकार आफै ढल्छ। नेकपा एमालेको नेतृत्वमा हामी सरकार बनाएर यो व्यथितिलाई अन्त्य गरेर हामी लैजान चाहन्छौँ।
यो आफै त ढल्दैन त, तपाईँहरूको विश्वासले हुँदैन, आफै त ढल्दैन, आफै त ढल्दैन।
त्यो चाहिँ गर्ने हो, त्यो हुन्छ। यदि त्यसो भएन भने यो सरकार सचियोस् न, यो सरकार सचिएर राम्रो काम गरोस्, हामीलाई सरकारमा आइराख्नु परेन। हामी यो सरकार सच्याउने प्रयत्न गर्छौँ, गरिराखेका छौँ। सरकार सचियोस्, राम्रो काम गरोस्, हामी साथ दिन्छौँ भनेका छौँ। र त्यसपछि हामी 5 वर्षपछि मात्रै चुनावको अपेक्षा गर्छौँ, 84मै चुनाव होस् भन्ने हाम्रो अपेक्षा हुन्छ छ। तर मध्यावधिको हाम्रो चाहना होइन, सरकार सच्याओस् भन्ने चाहना हो।
मध्यावधिको चाहना हो, एमाले त मध्यावधिकै चाहनामा छ। ओलीजीबाट त्यो अभिव्यक्ति पनि आइसकेको छ।
होइन, यति
उहाँले अहिलेको यो मध्यपहाडी लोकमार्ग पनि भोट माग्न हिँड्या हो है एमाले भन्नु थालेको छ,
होइन, त्यो एउटा कुरा तपाईँले बुझ्नुपर्छ कि एमाले मध्यावधिको बाट डराउँदैन, यति कुरा चाहिँ हो।
तयार छ त्यसो
मध्यावधिको लागि नेकपा एमाले तयार छ, तर देशको लागि मध्यावधि आवश्यक छैन।
मध्य।
मध्यावधिमा जाने कुरा देशको लागि राम्रो कुरा होइन।
तर एउटा विश्लेषण पनि गर्छन् नि, कोशी प्रदेशमै डराएको एमाले अब कहाँको केन्द्रमा अहिले मध्यावधि चाहन्छ र चुनावले त लडाउँछ एमाले त भन्छन्।
होइन, तपाईँ अहिले चाहिँ यो पुस माघको जाडो, यो पुसको जाडोमा तपाईँले राति 10:30 बजे 11 बजे 1 किलोमिटर 1.5 किलोमिटर मान्छे बाटोमा लाइनमा बसेर नेकपा एमालेलाई स्वागत गर्दैछ, हजारौँको सङ्ख्यामा जनसभाहरू भइरहेका छन्। त्यो नेकपा एमालेको चाहिँ त्यसले डराउनु पर्ने हो कि त्यसले नेकपा एमाले उत्साहित हुनुपर्ने हो? यो देखियो त झोला भन्ज्याङबाट अहिले चाहिँ यहाँ बागमती प्रदेश आज चाहिँबाट अब कोशी प्रदेशतिर हामी लाग्दैछौँ। बाटोमा चाहिँ नेकपा एमालेको पक्षमा जनलहर के हो, नेकपा एमाले पक्ष जनताप्रति जनताको विश्वास, जनताको भरोसा, जनताको आशा के हो भन्ने कुरा त अहिले देखिरहेको छ त।
गैरीज्यू, स्पष्ट छ, अब तपाईँहरू सडकमा जानुहुन्छ, सडकबाट यो सरकार ढलेन भने संसदमा प्रयत्न गर्नुहुन्छ, त्यो पनि भएन भने मध्यावधिको बाटोमा तपाईँहरू अगाडि बढ्ने प्रयत्नमा लाग्नुहुन्छ।
होइन, मुख्य कुरा भनेको हामी चाहिँ यो अब यो होइन, यो अझै त्योभन्दा पहिला एक स्टेप बाँकी छ, त्योभन्दा पहिला अर्को स्टेप पनि छ।
स्पष्ट छ, लाइनअप स्पष्ट। यो सरकार रहनु भएन, नेकपा एमाले स्पष्ट छ, यो सरकार रहनु भएन।
हामीले चाहिँ सरकारसँग सङ्ख्या छ, तपाईँले भन्नुभएको छ नि, यो सरकारसँग सङ्ख्या छ, बहुमत छ। यो सरकारलाई हामीले भनिरहेका छौँ कि तपाईँहरूले राम्रो काम गर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, तस्करहरूलाई कारवाही गर्नुहोस्, आफ्नो पार्टीको आफै सरकारमा पनि बस्ने, आफैले तस्करी पनि गर्ने, आफै संरक्षकको नायिका पनि हुने, आफै न्यायाधीश पनि हुने, आफै चाहिँ के छ भन्दाखेरि कार्यकारी पनि हुने, आफै चाहिँ व्यवस्थापिका पनि हुने, यो कुरा बन्द गर्नुहोस्।
के के गर्नुपर्छ? 1 2 3 भन्नुपर्दाखेरि
यो तपाईँहरू पहिलो हाम्रो स्टेप भनेको तपाईँहरू सच्चिनुहोस्, देश र जनताको पक्षमा काम गर्नुहोस्।
त्यो सचिएको प्रत्याभूति एमालेलाई कति बेला हुन्छ, के गर्यो भने हुन्छ?
त्यो त उहाँहरूको व्यवहारमा आउनु पर्यो। जस्तो आज हामीले
जस्तो कुनै केसहरूमा ल सरकारले प्रतिबद्धता जनाउनु पर्यो अथवा गर्नु पर्यो के अब सरकारले
होइन, सरकारमा बसेर तस्करी छोड्नु पर्यो, सरकारमा बसेर भ्रष्टाचार छोड्नु पर्यो, सरकारमा बसेर जनतालाई आज हेर्नुहोस् त सेवा प्रवाह बजारमा चाहिँ तपाईँ देख्नुहुन्छ नि महँगी, आज कार्यालयमा चाहिँ सेवा प्रवाहको ठाउँमा हेर्नुहोस् त के भइरहेको छ। त्यसकारणले यो मनपरी तन्त्र बन्द हुनु पर्यो। आजको आर्थिक सङ्कट समाधान, यो आर्थिक सङ्कट छ, एउटा सर्वदलीय सर्वपक्षीय धारणा बनाएर अगाडि बढौँ भनेर हामीले भनेको कति भयो? छैन, आर्थिक सङ्कट केही छैन, सब ठिक छ भन्यो।
गोलमेज सम्मेलन गर्ने अरे त लागि परेका छन्।
अनि अब चाहिँ के छ भने बितिसकेपछि गर्ने, समय टलिसकेपछि गर्ने।
लगानी सम्मेलन गर्ने, गोलमेज सम्मेलन गर्ने, आर्थिक अवस्था सुधार्ने भनेर लागिरहेछ सरकार।
त्यसकारणले हामी चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ हिउँदे सेसनमा सुरु हुँदै गर्दा हामी सरकारको चाहिँ प्रस्तुति हेर्छौँ। अब त फेरि जस्तो तपाईँलाई भनौँ, उहाँहरूले यो गएको वर्षको बजेट पास गर्दाखेरि रोस्टममा उभिएर अर्थमन्त्री र प्रधानमन्त्रीले के भन्नुभएको थियो, कार्तिक मसान्तभित्र कुनै पनि योजनाको टेन्डर भएर अगाडि बढेन भने बाँकी रहेका योजनाहरू सबै खारेज हुन्छन्। कुनै टेन्डर भयो? जिरो, केही पनि भएको छैन। दोस्रो, उहाँहरूले सदनमा बसेर कमिटमेन्ट गर्नुभयो, अब चाहिँ हामी अर्को वर्ष 81-82 को नीति कार्यक्रम र बजेट गर्दाखेरि हामी सरकारको नीति कार्यक्रम माघ फागुनमा ल्याउँछौँ।
गैरीज्यू, पछाडि यसो फर्केर हेर्दाखेरि
अब हामी त यो प्रश्न चाहिँ सदनमा तपाईँ अब माघमा नीति कार्यक्रम कति गते आउँछ भनेर हामी त प्रश्न गर्छौँ नि त्यहाँ।
प्रचण्डजीलाई प्रधानमन्त्री त तपाईँहरूले नै बनाउनु भएको, अरूले पछि साथ दिँदै आए, काङ्ग्रेसले साथ दियो, अगाडि बढ्यो यो गठबन्धन।
त्यो त
अब एमाले त्यहाँ हुँदा प्रचण्डजी सही काम गर्ने, काङ्ग्रेस आउँदाखेरि गलत काम गर्ने प्रवृत्ति बढ्या हो। तपाईँहरूको निष्कर्ष त्यस्तो, अथवा एमाले त्यहीँ हुन्थ्यो भने चाहिँ यही प्रवृत्ति ठिक हुन्थ्यो होला?
होइन, यो कुरा त प्रचण्ड चाहिँ जसरी नेकपा एमाले प्रधानमन्त्री बनाएको थियो, सायद प्रचण्ड नेकपा एमालेकै साथमा चाहिँ त्यही नेतृत्वमा त्यही टिम एमालेको टिमका साथ प्रचण्डको नेतृत्वको सरकार चलिराखेको भए यस्तो चाहिँ हुँदैन थियो,
तपाईँले अङ्कुश लाउनुहुन्थ्यो?
हुन्थ्यो नि। त्यो त्यसमा नेकपा एमालेका नीतिले काम गर्थे, नेकपा एमालेको लक्ष्य र उद्देश्यको स्पिरिटले त्यहाँ बोक्थ्यो, नेकपा एमालेको योजनामा त्यो सरकार चल्थ्यो।
प्रचण्डजीले भने ठिकै रहेछ, एक महिनामा निसासिए भन्थे, एमाले क्याप्चर चाहिँ गर्ने रहेछ, ट्र्याकमा हिँडाउनको लागि लगाम लाउने चाहिँ रहेछ।
हो, गलत बाटोमा सरकारलाई प्रधानमन्त्रीलाई गलत बाटोमा जान एमाले दिँदैन थियो, यति चाहिँ पक्का हो।
निसासिया चाहिँ हो रहेछ है।
अनि गलत बाटोमा नगएर राम्रो बाटोमा जाने कुरा निसासिएको हुन्छ कि त्यो चाहिँ प्रचण्ड त अझै फुर्तिलो बन्नुहुन्थ्यो होला नि त,
उहाँले बोल्नु भयो हो नि त, म त निसासिएँ, ओलीजीसँग बस्नै सकिनँ, म त पुरानै ठाउँमा फर्केँ भनेर।
होइन? त्यो चाहिँ उहाँले त्यो भन्नुभएको हो, तर त्यसलाई चाहिँ त्यो आज आउँदाखेरि के देखियो त भन्दाखेरि नेकपा एमालेसँग बसेर तस्करी गर्न पाइन्न, नेकपा एमालेसँग बसेर भ्रष्टाचार गर्न पाइन्न, नेकपा एमालेसँग बसेर चाहिँ नि यी यस्ता काण्डै काण्ड रच्न पाइन्न भन्ने त्रास रहेछ भन्ने पो बुझ्नुपर्ने हो कि।
तर तपाईँले भन्दाखेरि नि त्यो पनि हो, अब ओलीजीले जता भन्नुहुन्छ उतै जानुपर्ने स्थिति आयो भन्ने पनि हो। दुईटा पाटो हो।
त्यो त नेकपा एमालेको साथमा भएपछि त नेकपा एमालेको चाहिँ कमान्ड त चलिहाल्थ्यो त, त्यो चल्नै पर्यो नि।
अब तपाईँ अलिकति बुझेर बोल्नुहुन्छ, खास के रहेछ? तपाईँ पहिलोचोटि संसदीय अभ्यासमा पनि पुग्नु भएको छ, लामो समय विद्यार्थी राजनीति पनि गर्नुभयो, एउटा हुटुटी पनि छ यो देशमा केही गरौँ भन्ने, कहाँनिर रहेछ समस्या भने के रहेछ? म गएँ भने त गर्थेँ होला भन्ने हुने, गएपछि फेरि सबै त्यस्तै देखिने, समस्या जहाँको त्यहीँ रहने, जनतालाई डेलिभरी दिन नसक्ने, खास समस्या के रहेछ तपाईँले विचार गर्नुभयो?
समस्या के रहेछ भन्दाखेरि चाहिँ यो एक वर्षको मेरो अनुभूतिमा चाहिँ संसद पनि चलेन, प्रभावकारी भएन। संसद चल्यो तर प्रभावकारी भएन, त्यसले रिजल्ट दिएन। किन भन्दाखेरि प्रतिनिधि सभाले को रिजल्ट हेर्ने केमा हो भन्दाखेरि चाहिँ विधेयकमा हेर्ने हो। तर एक वर्ष सदन एक वर्षको कार्यकालमा केवल एउटा विधेयक पास भयो भनेपछि त्यसलाई कति प्रतिशत तपाईँले सफल यो सदनको चाहिँ प्रभावकारिता भन्नुहुन्छ?
प्रभावकारिता,
नाप्ने त त्यही हो नि।
सदनले कतिवटा कानुन बनायो, कतिवटा विधेयकहरू बनायो,
सदनले एक वर्षमा कतिवटा कानुन पास गर्यो भन्दा एउटा मिटर ब्याज सम्बन्धी उपलब्धि यही हो त भनेपछि त्यसकारणले। तर फेरि के छ भने त्यो सदनलाई बिजनेस दिने काम कसको हो भन्दाखेरि सरकारको हो। सरकारले बिजनेस नदिकन सदनले केही पनि गर्न सक्दैन। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ व्यवस्थापिकाको प्रभावकारी भूमिकाको निर्माण
संसदलाई प्रभावकारी बनाउने काम सरकारको, उसले बिजनेस दिनु पर्यो।
उसले बिजनेस दिनु पर्यो, उसले चाहिँ त्यो मुख्य कुरा हो। त्यहाँ चाहिँ सरकारले राम्रो पर्फर्मेन्स गरेन। अर्को चाहिँ सरकारले न्यायपालिकालाई स्वतन्त्र छोडिदिनु पर्ने हो। सरकारले त्यहाँ पनि अङ्कुश लायो। भयो के भन्दाखेरि चाहिँ फौजदारी अभियोगका मान्छेहरू चाहिँ राष्ट्रपतिको दुरुपयोग गरेर छुट्यो।
अझै यतिसम्म कि नागरिकता विधेयकमा त यो प्रतिनिधि सभाले चिन्दै नचिनेको व्यक्तिले हस्ताक्षर गरेको उसमा चाहिँ सरकारले लिएर गएर राष्ट्रपतिलाई सही गराइदिएर दुरुपयोग गरिदियो, राष्ट्रपतिको दुरुपयोग गर्यो।
अनुमोदन भयो।
त्यसले गर्दाखेरि चाहिँ सरकारले कार्यपालिका, के अरे व्यवस्थापिका, न्यायपालिका, अरू चाहिँ सरकारी चाहिँ निकायहरू, अहिले हेर्नु त सरकारको चाहिँ नियमन गर्ने निकायहरू सबै कहाँ छन् भन्दाखेरि तस्करी भएको छ, छानबिन गर्ने निकायहरू कमजोर छन्, सिआइबी कमजोर छ, अर्को कमजोर छ, अर्को कमजोर छ।
अब केही
सरकारले राज्यका सम्पूर्ण अङ्गहरूलाई कमजोर बनाउने, विदेश सम्बन्धलाई कमजोर बनाउने, कमजोर कूटनैतिक क्षमता चाहिँ प्रदर्शन गर्ने।
त्यसो यो सरकारबाट सम्भव छैन।
यो सरकार चाहिँ चौतर्फी रूपमा समग्र क्षेत्रमा असफल सिद्ध भइसक्यो। त्यसकारणले यो सरकारको यो बोझबाट छिटो मुक्ति चाहिँ आजको देशको आवश्यकता।
त्यो मुक्ति दिलाउन एमाले निरन्तर
मुक्ति दिलाउन एमाले होइन कि आफैले मुक्ति दिनुपर्छ।
लाग्छ।
यो सरकारमा बसेका मान्छेहरूले, यो सरकारको नेतृत्व गरेका पार्टीहरूले आफैले मुक्ति दिनु।
त्यो त प्रचण्डजीले भनिरहनु भएको छ नि, प्रभावकारिता हाम्रो त अब्बल रूपमा देखिरहेछ, कहाँ छोड्नुहुन्छ उहाँले?
होइन, त्यो त
उहाँले त हरेक दिन भाषण गरिरहनु भएको छ।
उहाँकै सहयात्री दलका नेताहरूले सार्वजनिक रूपमा के बोल्दै हिँड्नु भएको छ त्यही कुरा सुने भयो नि, एमालेको कुरा सुन्नु परेन नि, त्यति सुन्दै त भयो त। त्यसकारणले जनताले के भनेको छ सुन्नु पर्यो। न्यायालयमा न्याय पाइँदैन, व्यवस्थापिकामा नीति बन्दैन, सरकारी अङ्गहरू चाहिँ नि प्रभावकारी हुँदैनन्।
अब बन्ने सरकारले चाहिँ यो गठबन्धन छुटेर टुटेर अर्को बन्ने सरकारले चाहिँ प्रभावकारी रूपमा काम गर्न सक्छ भन्ने विश्वास एमालेलाई कहाँबाट आयो?
होइन, नेकपा एमाले त त्यसमा चाहिँ नेकपा एमालेको हुन्छ, नेकपा एमालेको नेतृत्वमा सरकार बन्नासाथ आजका धेरै व्यथितिहरूमा रूपान्तरण हुन्छ, त्यो त ग्यारेन्टीको कुरा हो।
एमाले जाने बित्तिकै सही काम भइहाल्छ, त्यहाँभन्दा बेगर छैन, एमालेको नेतृत्वको बेगर छैन। हो त्यसो भए
यो सरकारले सकेन, यो सरकारले देखाएन।
कङ्ग्रेसलाई दिन पनि तयार हुनुहुन्छ तपाईँहरू, एमालेकै नेतृत्व त होइन।
होइन, त्यो त कङ्ग्रेसले पहिला त कङ्ग्रेसले चाहिँ नि कङ्ग्रेस आफै त्यो हालतमा छ, उसले चाहिँ दुईटा खुट्टाले टेकेर म यो आधारमा गर्न सक्छु भन्ने हैसियतका साथ, हिम्मतका साथ प्रस्तुत हुन सक्नु पर्यो नि जनताको बिचमा पहिला।
जस यो गठबन्धन टुट्नु पर्यो, सरकारमा एमाले सहभागी हुनु पर्यो, तब मात्रै डेलिभरी राम्रो हुन सक्छ भन्ने विश्वास एमालेको छ।
होइन, यो गठबन्धनको सरकारले राम्रो काम गरोस्, पहिलो शुभकामना हो, आज पनि सदिच्छा हो, हामी सघाउँछौँ। यही तरिकाबाट सरकारमा बस्नु हुँदैन, बस्ने छुट चाहिँ पाउनु हुँदैन।
हस्, आजको लागि समय सकियो। यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. दर्शक, आजको लागि समय सन्दर्भको समय सकियो। आगे दिनुहोस्। नमस्कार।